एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by BS Niketan College, committed for excellence in education.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, म सोनिसा पौडेल। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति, विसङ्गति र शिक्षाकै नाममा भएका गलत कामको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौँ शैक्षिक समाचारबाट। गण्डकी Medical College and Teaching Hospital पोखराका सञ्चालक सहित 12 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। कलेज सञ्चालकहरू रमेश शर्मा, प्रकाश लामिछाने, भेषराज रियाल, होमनाथ कोइराला र निशान राज भण्डारी विरुद्ध पनि मुद्दा दायर भएको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान सम्बन्धन प्राप्त कलेजले पद स्वीकृत नै नभएका विषयमा फ्याकल्टी विवरण उल्लेख गरी 150 सिटका लागि झुटा विवरण पेश गरेको अख्तियारले जनाएको छ। त्यस्तै निरीक्षकका रूपमा खटिएका प्राध्यापक डाक्टर गणेश कुमार राईले कुनै अध्ययन नै नगरी प्रतिवेदन बुझाएको पाइएको भन्दै उनी विरुद्ध पनि मुद्दा दायर भएको छ। दुई प्राध्यापक, दुई उपप्राध्यापक र एक डाक्टर विरुद्ध पनि भ्रष्टाचारको मुद्दा परेको छ। जनकपुर स्थित जानकी मेडिकल कलेजका सञ्चालक ओम प्रकाश पाण्डे सहित तीन जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पाण्डे सहित कलेजका सेयर होल्डर समीर ढुङ्गेल र कामेश्वर शाहलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। धनुषा प्रहरीले तीनैजनालाई ठगी मुद्दामा नियन्त्रणमा लिएको जनाएको छ। ठगी मुद्दामा उजुरी परेका तीनैजना जिल्ला प्रहरी कार्यालयमा हाजिर भएपछि नियन्त्रणमा लिएको धनुषाका प्रहरी नायब उपरीक्षक नकुल पोखरेलले जानकारी दिनुभयो। प्रहरीले तीनैजनालाई शुक्रबार जिल्ला अदालत धनुषामा हाजिर गराई अनुसन्धानका लागि 7 दिन म्याद थप गरेको जानकारी दिनुभयो। कलेजमा अध्ययनरत विद्यार्थीसँग ठगी गरेको भन्दै जानकी मेडिकल कलेजका सञ्चालक विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषा 2071 सालमा उजुरी परेको थियो। उनीहरूले अध्ययनरत विद्यार्थीको रु 4 करोड रकम ठगी गरेको विद्यार्थीहरूले आरोप लगाएका छन्। लामो समयसम्म पठन पाठन अवरुद्ध भएपछि विद्यार्थीले भर्ना शुल्क फिर्ताको माग राख्दै ठगी आरोपमा उजुरी दर्ता गराएका थिए। अभिभावकलाई उच्च शिक्षा अध्ययनको विषयमा परामर्श दिने उद्देश्यले आयोजना गरिएको शैक्षिक मेला सम्पन्न भएको छ। कान्तिपुर पब्लिकेसन र उच्च माध्यमिक विद्यालय संघ हिसानले आयोजना गरेको मेलामा 100 भन्दा बढी निपी कलेजको सहभागिता रहेको थियो। उच्च शिक्षा नेपालमै मूल नारा रहेको मेला जेठ 6 गतेदेखि 9 गतेसम्म 4 दिनसम्म चलेको थियो। अभिभावकलाई +2 र उच्च शिक्षा अध्ययनको विषयमा परामर्श दिन मेला सफल भएको आयोजकले दावी गरेको छ। गत मंगलबार दिउँसो 2 बजेतिर एक्कासी चलेको हावाहुरीले डोल्पाको आदर्श उच्च मावि जुफालको जस्ताको छानो उडाएको छ। हावाहुरीले पाँच कोठा पूर्ण र बाँकी दुई कोठामा आंशिक क्षति पुर्याएको प्राचार्य पूर्ण बहादुर डाँगीले जानकारी दिनुभयो। डोल्पामा दुई कोठे भवन 13 लाखमा निर्माण हुने सरकारी नियम भएकाले कक्षा 5 देखि उच्च माविसम्मका सबै कोठा गरेर 20 लाख बराबरको क्षति भएको डाँगीले बताउनुभयो। 20 वर्ष अघि निर्माण गरिएको विद्यालय भवन गत वैशाख 12 को भूकम्पले क्षति पुर्याएको थियो। हावाहुरीले भवनको छत पूर्ण रूपमा क्षति पुर्याएकाले खाली चौरमा पढाउनु पर्ने बाध्यता सिर्जना भएको विद्यालयले जनाएको छ। गृहमन्त्री शक्तिबहादुर बस्नेतले एमबीबीएस अध्ययनका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान आकर्षण केन्द्र बन्न सक्ने बताउनु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले राजधानीमा गरेको अन्तर्क्रियामा बोल्दै गृहमन्त्री बस्नेतले जुम्ला हावा पानीको हिसाबले अध्ययन क्षेत्र बन्न सक्ने र जुम्लामा आधारभूत पूर्वाधार निर्माण गरेर अगाडि बढ्न सके एमबीबीएस पढ्ने विद्यार्थीका लागि आकर्षक केन्द्र बन्ने बताउनु भएको हो।
आधारभूत पूर्वाधारहरू निर्माण गर्दै जान सक्यौँ भने भोलि बिहान जुम्लामा बसेर एमबिबिएस शिक्षा हासिल गर्ने इच्छा मलाई लाग्छ धेरै मान्छेहरूले प्रकट गर्नेछन्, धेरै मान्छेहरूको निम्ति त्यो आकर्षक एउटा गन्तव्य हुनेछ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान सेवा, शिक्षा र अनुसन्धानका विषयलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने गृहमन्त्री बस्नेतको भनाइ थियो। जम्मा 92 शैय्या रहेको कर्णाली अस्पतालमा अहिले 25 जना डाक्टरले सेवा प्रदान गर्दै आएका छन्, जसमा आधाभन्दा बढी विशेषज्ञ रहेको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठान सञ्चालनका लागि 500 रोपनी जग्गा आवश्यक रहेको प्रतिष्ठानले जानकारी दिएको छ। गत वर्ष गएको विनाशकारी भूकम्पपछि काभ्रेमा बालबालिका हराउने क्रम बढेको छ। जिल्ला प्रहरी कार्यालयमा आएका उजुरी र निवेदनले बालबालिका हराउने क्रम बढेको देखाएको हो। चालु आर्थिक वर्षको 9 महिनामा मात्रै 100 जना बालबालिकाहरू हराएको उजुरी जिल्ला प्रहरी कार्यालय काभ्रेमा दर्ता भएको छ। बालबालिकाहरू हराएर प्रहरीकोमा उजुरी नगर्ने अभिभावकहरूको संख्या पनि धेरै रहेकाले हराउने बालबालिकाको संख्या अझै बढी हुन सक्ने अनुमान गरिएको छ। प्रहरीको तथ्याङ्कमा 2072 साउन महिनामा 20 जना बालबालिका हराएको उजुरी परे पनि फेला परेको बालबालिकाहरूको संख्या भने 9 मात्रै रहेको थियो। सबैभन्दा कम चैत महिनामा 5 जना हराएर 1 जना फेला परेका छन् भने फागुनमा 6 बालबालिका हराएर 3 जना फेला परेका छन्। माघ महिनामा 11 जना बालबालिका हराएकोमा 8 बालबालिका मात्र फेला परेका थिए। पुस महिनामा सबैभन्दा धेरै 22 जना बालबालिका हराएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। 12 जना बालबालिका फेला परेको प्रहरीलाई जानकारी आए पनि अन्य बालबालिकाहरू पनि फेला परेको अवस्थामा पनि अभिभावकहरूले जानकारी नगराउने गरेको देखिएको छ। मङ्सिरमा 8 हराएर 3 फेला परे भने कार्तिकमा 6 हराएर 1 जना मात्रै फेला परेको प्रहरीको अभिलेख छ। त्यस्तै असोज महिनामा 10 बालबालिका हराएकोमा 2 जना मात्रै फेला परेका छन् भने भदौ महिनामा 12 बालबालिका हराएमध्ये 2 बालबालिका मात्रै फेला परेका छन्। 2072 वैशाख 12 र 29 गतेको भूकम्पपछि बालबालिकाहरूलाई विभिन्न प्रलोभनमा काममा लगाइदिने र लालन पालनको आशा देखाउँदै जिल्लाबाट अन्यन्त्र लैजाने क्रमले तीव्रता पाएको छ। शैक्षिक समाचारमा अब एकैछिन ब्रेक, ब्रेकपछि पुनः आउनेछौँ शैक्षिक रिपोर्टका साथमा।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ शैक्षिक समाचारमा। अब लागौं शैक्षिक रिपोर्टतर्फ। सामान्यतया राजनैतिक अस्थिरताका कारण मुलुकमा भ्रष्टाचार, कालोबजारी र अनियमितता मौलाउने गर्दछ। तर वर्तमान केपी ओली नेतृत्वको सरकार गठनसँगै मुलुकमा शिक्षामा माफियाकरण, भ्रष्टाचार, कालोबजारी र अनियमितता मौलाएको छ। सरकारले नै कालोबजारिया र भ्रष्टाचारी र शैक्षिक माफियाहरूलाई प्रश्रय दिएको भन्दै नेपाल विद्यार्थी संघले प्रधानमन्त्री निवास बालुवाटारमा विरोध प्रदर्शन गरेको छ।
विरोध प्रदर्शनपछि कोणसभालाई सम्बोधन गर्दै नेपाल विद्यार्थी संघका नेता दीपक भट्टराईले कालो बजारे, महँगी र शैक्षिक माफियालाई नियन्त्रण गर्न सरकारले चासो नदिएको भन्दै सरकारको आलोचना गरे।
सरकार केवल माफिया, भ्रष्टाचारी र कालोबजारीको मात्रै मित्रता गरेर अगाडि बढिरहेको छ। आज केही कुराको अभाव छैन, सबै कुरा सहज तरिकाले आपूर्ति भइरहेको छ। तर यो सरकारले सबै कुरालाई कालाबजारीलाई जिम्मा लाएर कृत्रिम अभाव सृजना गरी हामीलाई भोक भोकै मारेको छ। हामीलाई आशंका छ यसरी कालोबजारीबाट कमाएको पैसाको सबैभन्दा ठुलो हिस्सा केपी ओलीको खातामा जम्मा हुन्छ।
वर्तमान सरकारको जिम्मेवार पदमा एमालेकै विद्यादेवी भण्डारी राष्ट्रपति र एमालेकै प्रधानमन्त्री केपी ओली हुँदा समेत मदन भण्डारी र जीवराज आश्रितको हत्यारा पत्ता लगाउनु नसक्नु वर्तमान सरकारको कमजोरी रहेको औँल्याए।
केपी ओलीले पनि मदन भण्डारीको हत्या भएको बेलामा भनेका थिए, केले रोकेको छ मदन भण्डारीको हत्या पत्ता लगाउन? हामी चाहन्छौँ मदन भण्डारीको हत्या पत्ता लगाउनु पर्यो।
यो सरकारले पत्ता लगाउनु भयो यदि मदन भण्डारीको हत्या भएको हो भने हामीलाई आशंका पनि छ, मदन भण्डारीको हत्यारा पत्ता लगाउने हो भने औँला एमाले भित्रै फर्कने हो कि हत्यारा एमाले भित्रै छन् भन्ने आशंका हामीलाई जागेको छ। चाँडोभन्दा चाँडो मदन भण्डारीको हत्यारा पत्ता लगाउनु पर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
अर्का नेता लीला बल्लभ दाहाल काकाले कालाबजारीको संरक्षणमा सरकार लागेको भन्दै विद्यार्थी नै बजारको अनुगमनमा जाने बताए। उनले सरकारले भूकम्प पीडित जनताको नाममा केही गर्न नसकेको आरोप लगाए। उनले प्रधानमन्त्री केपी शर्मा ओली भारतको एजेन्ट भएको भन्दै बालुवाटारमा भारतीय राजदूतलाई बोलाउन नसकेर होटल द्वारिकामा भेटवार्ता गर्नु मुलुकको अस्मितामाथि खेलवाड गरेको आरोप लगाए।
केपी ओली सरकारले मुखले राम राम बगलीमा छुरा भने भारतको विरोध गर्ने मात्रै हो। केपी ओलीलाई हामीले भनेका थियौँ, उहाँले देख्दाखेरि भारतको विरोध गर्ने, तर मुलुकको प्रधानमन्त्री भएर भारतका राजदूतलाई बालुवाटारमा बोलाउन नसकेर द्वारिका होटलमा 9 बजेर 35 मिनटमा गएर भारतीय राजदूतलाई भेटेका छन्। त्यसले गर्दा हामीले के कुरा बुझ्न आवश्यक छ भने केपी ओली देखिने मात्रै चाहिँ राष्ट्रवादी हुन्, उनी भारतका मतियार हुन् भन्ने कुरा त्यो कुराले पनि जनजाहेर गर्छ।
नेपाल विद्यार्थी सङ्घ काठमाडौँको अध्यक्ष मनोज वैद्यले कालोबजारिया र भ्रष्टाचारीलाई सरकारले प्रश्रय दिएको भन्दै सरकारले आफूहरूको माग नसुने देशव्यापी आन्दोलन गर्ने बताए। त्यसैगरी विनाशकारी भूकम्प गएको एक वर्ष बढी भइसक्दा पनि दाताहरूले दिएको रकम समेत पीडितलाई बाँड्न नसकेको आरोप लगाए। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ एबिसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
हस्त शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by BS Niketan College, committed for excellence in education.
ABC news तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.